सम्पूर्णमा नमस्कार एवं जय नेपाल। मेरो नाम प्रेमबहादुर बुढा, मोहन्याल गाउँपालिका वार्ड नम्बर 1, नेपाली काङ्ग्रेस वडा अध्यक्षको उम्मेदवार र यहाँहरू सम्पूर्ण मोहन्याल 1 नम्बरका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म के भन्न चाहन्छु भने विगत लामो समयदेखि सामाजिक क्षेत्रमा एउटा सेवा गर्दै आएको छु र यहाँहरू फेरि मलाई सेवा गर्ने अवसर दिनुहुनेछ भन्ने मैले आशा लिएको छु र म लगायत मेरो नेपाली काङ्ग्रेस टिमलाई रुख चिन्हमा छाप लगाएर अत्याधिक बहुमतले विजय गराइदिनु हुनेछ भन्ने मैले आशा लिएको छु र यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। र मैले जितिसकेपछि सबभन्दा पहिला त म आफू नष्ट भएर पनि यो भ्रष्टहरूलाई अन्त गर्ने मेरो उद्देश्य छ। म यो भ्रष्टाचारीहरूलाई चाहिँ अन्त गर्नेछु र त्यसको लगतै मैले चाहिँ यस वडामा सम्पूर्ण टोल टोल गाउँ गाउँमा चाहिँ यातायातको सुविधा गर्नेछु र जति पनि भूमिहीन अव्यवस्थित बसोबास वासीहरू छन् उहाँहरूलाई चाहिँ लालबुर्चा वितरण गर्ने मैले चाहिँ एउटा पहल गर्नेछु र आफू जितिसकेको एक डेढ वर्षमै यो पहल गरेर मैले चाहिँ यहाँ लालबुर्चा वितरण गर्नेछु। र अर्को कुरा खानेपानी, सिँचाइ पानी लगायतका थुप्रै समस्याहरूमा चाहिँ म यहाँहरूका सुख दुःखमा साथ दिनेछु। र अर्को कुरा चाहिँ जुन हाम्रो यो मोहन्याल गाउँपालिका वार्ड नम्बर 1 मा शिक्षा क्षेत्रमा चाहिँ ठुलो समस्या छ, हामी तलब खुवाउन नसक्ने अवस्था, यसको लागि पनि विशेष गरेर यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले घरदेखि पैसा सङ्कलन गरेर उठाएर हामीले चाहिँ स्कुल चलाएको अवस्था छ। यसको लागि पनि शिक्षा क्षेत्रमा गएर अगाडि सम्बन्धित निकायमा चाहिँ पहल गर्ने म यहाँहरूलाई प्रतिबद्धता गराउन चाहन्छु। र विशेष गरेर कृषि क्षेत्रमा एउटा कृषि पर्यटक पकेट क्षेत्र बनाउने र हाम्रो महिला दिदीबहिनीहरूको लागि सिप मुलुक तालिम दिई उहाँहरू एउटा चाहिँ आर्थिक उन्नतिको लागि एउटा महिला सशक्तिकरणको लागि पनि पहल गर्नेछु। र अर्को कुरा चाहिँ विशेष गरेर यस वडा नम्बर 1 मा चोसेगाडामा अति रमणीय ठाउँ, हावा पानी दृष्टिकोणले चाहिँ अति राम्रो, माथि हिमाचल देखिने र तराई देखिने, त्यसो भएको कारणले चाहिँ म त्यसलाई पनि एउटा पर्यटक क्षेत्रको रूपमा चाहिँ लिनेछु। र सम्पूर्ण यस मोहन्यालवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म दशौँला जोडी के भन्न चाहन्छु भने हाम्रो मान्छे होइन, एउटा राम्रो मान्छे, असल मान्छे, सामाजिक क्षेत्रलाई परिवर्तन गर्न सक्ने मान्छे र हाम्रो यदि जितिसकेपछि यो जित पक्कै पनि नेपाली काङ्ग्रेसको हुनेछ र जनताको हुनेछ, इमान्दारीको हुनेछ। भ्रष्टाचारीलाई अन्त गर्ने एउटा चाहिँ ठुलो पहल गर्नेछ। लामो समयदेखि सामाजिक क्षेत्रमा काम गरिरहँदा कुनै लोभ लालचमा नपरी सामाजिक क्षेत्र एउटा चाहिँ पारदर्शक तरिकाले विकास गरेको छु। यहाँहरूलाई थाहै छ, मैले भनिराख्न पर्दैन। त्यसो भएको कारणले चाहिँ यतिखेर आफ्नो अमूल्य मत रुख चिन्हमा छाप लगाई विजय गराइदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जिन्दाबाद।